गुड मर्निङ है साथीहरू, उठ्यो भर्खर 6 बजे आयो अहिले। आज शुक्रबार साथीहरू, बिहान उठेर अब 6 बजिसक्यो। 6 बजीदेखि काम सुरु गर्नु पर्यो आजको दिन। मेरो पहिलो काम सुरु हुन्छ च्याउ टिप्नेबाट। अब च्याउ टिपेर बजारतिर बेच्न लैजानु पर्यो। च्याउ टिप्नलाई च्याउको खोरभित्र छिरिसकेको छु। अब मजाले च्याउ टिप्ने हो। अनि हेरौँ कति निस्किन्छ आजको च्याउ। टिप्दैछु च्याउ, कति हुन्छ हेरौँ। फाइनली च्याउ टिपेर यति गराइएको छ। यति भए पनि बजार चाहिँ लगिहाल्नु पर्यो, खेर फाल्नु भएन होइन। जति भए पनि बेच्नु त पर्यो नि, हो कि होइन? ल गाइज, यो च्याउ चाहिँ जोख्ने काम हुन्छ अब। यति बेला सुतिरह छोरी, उठ्नुहोस्। ल छोरी उठ्नुहुन्छ अब, म कानमा छोरीलाई उठाउनुहोस् है। ओ छोरी उठ्नुहोस्, ल छोरी उठ्नुभयो। ल नमस्ते गर्नुहोस् सबैजनालाई। चाउचाउले नमस्ते गरे हो। ल च्याउ बेच्न बजारतिर हिँडेको छु है, टक्करीमा हालेर पछाडि छ टाकरीमा, अगाडि मजाले साइकल चलाउँदै हिँडेको छु। च्याउ बेचेर चाहिँ भर्खर सिद्धियो। तपाईँहरूमा चाहिँ मैले च्याउ बेच्दै गरेको, ग्राहकसँग कुरा गर्दै गरेको चाहिँ भिडियो हाल्न पाएको छैन, देखाउन पाएको छैन, किनकि एउटा हातले साइकल समाउनुपर्छ अनि ग्राहकसँग कुरा गर्नु पऱ्यो, त्यो हातले फर्काएर नमिल्ने भयो हुनाले। अब केही दिनपछि म एउटा ट्राइपोड किन्दैछु, क्यामेरा अडाउने। क्यामेरा ट्राइपोड भयो भने चाहिँ ग्राहकसँग डिल गर्दै गरेको भिडियो पनि राख्छु है। अहिले बिहानको 9 बजेर 15 मिनट गएको छ। खानासाना खाइयो च्याउ बेचेर आएर। अब सर्र लाएर धान काट्ने काम जारी नै छ। धान काट्न गइँदैछ, अब चट्ट लाएर धान काट्ने हो है।
दिउँसोको घाममा पनि मजाले धान काट्ने हो, धान काट्ने हो। ए बच्चाहरू स्कुल जान लाग्छन्। ल धान काट्न खेतमा आइपुगेको छु। यो पछाडिको यो देखेको यो सबै धान काट्ने हो। न्यानो न्यानो घाम लागिरहेछ, न्यानो घाममा चट्ट धान काट्ने हो। अहिले यति धान काट्यो, काट्दा काट्दा घाम भयो, 11 पनि बज्यो। अब खाना खान फेरि घर जाउँ। बिहानको त एकचोटि खाइ फेरि दिउँसो खाऊँ। धान काटेर आउँदाखेरि बाख्रालाई घाँस लिएर आउँदैछु। यी केराको पात चट्ट काटेर त्यो गर्नु, आफूले मात्र खाएर भएन, बाख्रालाई पनि खुवाउनु परेको होइन। फाइनली यति काटियो। पराल काट्ने च्याम्फा पनि फ्याक्कै आयो। अब पराल काट्ने च्याम्फाले काट्छ, म चाहिँ बसेर मजाले हेर्छु है। फाइनली धान काटेर सिद्धियो। आजलाई टाटा बाई बाई। भिडियोमा लाइक गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला। सब्सक्राइब नगरेले साथीहरूले सब्सक्राइब पनि गर्नुहोला है भन्न चाहन्छु। रात परिसक्यो, अब भ्लग चाहिँ अब योभन्दा लामो बनाउन सकिँदैन, भिडियो यतिमै टुङ्गाउँछु। Bye bye.